हाम्रो प्रायोरिटी भनेको चाहिँ नि हस्पिटालिटी भएको हो, सर्भिस इन्डस्ट्री हाम्रो प्रायोरिटी हुनसक्छ, एग्रिकल्चर हाम्रो प्रायोरिटी हुनसक्छ, अफ सिजन एग्रिकल्चर हाम्रो प्रायोरिटी हुनसक्छ। हो, यो सब कुरा चाहिँ हाम्रो यदि भोलि भविष्यको चाहिँ नि हाम्रो सम्भावनाहरू छ भने त्यो सम्भावनालाई काम लाग्ने मानिसहरूलाई उत्पादन गरेर अनि त्यस अनुसारको बजार त संसार त यति ठुलो बजार छ कि त्यहाँ हामीले हाम्रो बजार हाम्रो प्रोडक्ट अनुसारको बजार डेभलप गर्न सक्छौँ। त्यसो हुनाले चाहिँ त्यसलाई पनि अब त्यो प्रायोरिटाइज गर्ने हो कि जे जे माग्यो त्यो त्यो पठाइदिने होइन, माग्यो एउटा आम माग्यो इमली पठाइदिने, अन्त त्यो इमली पनि दुःख पाउने आम पनि दुःख पाउने हिसाबले गर्ने हो कि हामीले पाएको चाहिँ पठाउने हो त्यहाँ। यो विषयमा पनि के भने केही कुराहरू यहाँ आएको छ। यो सेक्टरले चाहिँ त्यहाँ चाहिँ हाम्रो हेल्थ सेक्टरदेखि लिएर अब प्रि डिपार्चरका कुराहरूदेखि लिएर त्यहाँ गरेर सबभन्दा महत्त्वपूर्ण विषय तपाईँहरूलाई अस्ति कतिजना हुनुहुन्थ्यो होला, आइएमको एउटा कार्यक्रम थियो, मैले अस्ति भनेको थिएँ, आइएलओ र आइएमले चाहिँ अर्गनाइज गरेको कार्यक्रम मैले भनेको थिएँ कि तपाईँले हाम्रो सिकाउने मात्र होइन, हाम्रो हक अधिकार ह्युमन राइट्स हक अधिकार कुरा गर्दाखेरि जुन हाम्रो चाहिँ नि हामी त सेन्डिङ कन्ट्री हौँ, रिसिभिङ कन्ट्री पनि त आइएलओको मेम्बर होला नि, रिसिभिङ कन्ट्री पनि आइएमको मेम्बर होला नि, त्यो पनि ह्युमन राइट्सको त उसले सम्मान गर्नु पर्ला नि, त्यो मुलुकलाई पनि त भन्नु पऱ्यो नि भाइ। त्यसैले हामीले बिएलए अथवा बाइल्याटरल एग्रिमेन्ट गर्ने कुरा पनि आइरहेका छन्, तर हाम्रो मानिसले गएर उनको इकोनोमीलाई ती मुलुकको इकोनोमीलाई कन्ट्रिब्युट गरिरहेका छ, उनको देश बनाउन हामी गइरहेका छ, अनि उनको देश बनाउन गएको पसिनाको चाहिँ त्यहाँ उसले मूल्य पाउने कि नपाउने भन्ने कुरा त अब हामीले यो कुरा उठाउनु पर्ने स्थिति रहन्छ। हामी उठाउने यो हिसाबले चाहिँ त्यहाँ हामी भिख माग्न गएको होइन, हामीले आफ्नो श्रम बेच्न गएको हो र त्यो श्रमको उचित मूल्याङ्कन हुनुपर्छ, सम्मान हुनुपर्छ भन्ने दृष्टिकोण चाहिँ हामीले राख्नुपर्छ अब चाहिँ त्यहाँ। त्यसैले हाम्रो समष्टिगत क्षेत्र चाहिँ त्यतापट्टि चाहिँ हामीले डोरेर जानुपर्छ, चाहे हाम्रो डिप्लोमेसी होस् चाहे हाम्रो पोलिसी होस् त्यहाँ। र त्यो कुरा पनि यहाँनिर आएको छ। त्यसो हुनाले चाहिँ मलाई लाग्छ समष्टिगत रूपमा सबै कुराहरू आएको छ र हामी मेकानिजम पनि के छ भने हामी नेटवर्किङ सबभन्दा महत्त्वपूर्ण विषय यहाँ नेटवर्किङ आएको छ। अहिलेको चाहिँ बेलाको चाहिँ नि टेक्नोलोजीलाई चाहिँ अप्लाई गरेर मान्छेले यहाँ एआई गरेर मान्छेको चाहिँ अनुहारसँग कता बनाइन्छ, भोग कता कता गरेर बनाइन्छ भने कमसेकम हामीले टेक्नोलोजी गरेर हाम्रो प्रत्येक नेपाली कहाँ बसेको छ त्यो ट्र्याकिङ सिस्टममा लिएर आएर ऊ कहाँ छ भन्ने कुरो चाहिँ मलाई यहाँ थाहा हुनुपर्छ भन्ने मेकानिजममा हामी जान खोजिरहेको छौँ र जान्छौँ। अब बन्ने जुन के छ भने अब ऐन कानुन नियम संशोधनका कुराहरू जुन उठिरहेका छन्, रिस्ट्रक्चरको कुरा उठिरहेका छन्, हामीहरू यो तपाईँहरूले दिन नीति दिनुभन्दा पहिले अहिले भर्खर हामी छलफल गरिरहेका थियौँ, जसलाई हामीले के भने बोर्डको चाहिँ रिस्ट्रक्चर गर्नको लागि, रिफर्म गर्नको लागि चाहिँ नि कसरी बनाउने, एउटा हाई लेभलको एउटा चाहिँ एक्सपर्ट कमिटी बनाउने भन्ने कुरो भर्खर छलफल गरेका छौँ, हामीले निर्णय गरेका थियौँ। सामाजिक सुरक्षा कोषलाई चाहिँ अहिले समय सापेक्ष बनाउनलाई चाहिँ त्यहाँ कसरी सामाजिक सुरक्षा कोषलाई जोड्ने, सामाजिक सुरक्षा कोष भने यी नेपालका मान्छेले यहाँबाट पाउने दायित्व मात्र होइन, हरेक मुलुकको दायित्व छ, त्यहाँको चाहिँ नि सिआरएस अथवा त्यहाँको दायित्व छ, त्यो दायित्वलाई हाम्रो सामाजिक सुरक्षा कोषसँग कसरी जोड्ने ताकि ती मानिस चाहिँ कुनै पनि बेला सामाजिक सुरक्षा दायित्वबाट चाहिँ नि वञ्चित नहोस्।